Good evening. तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजना आराम हुनुहुन्छ होला भन्ने अपेक्षा छ। अब तपाईहरुको परीक्षा आउन एकदमै थोरै समय बाँकी छ। तपाईको अध्ययनको गति चाहिँ एकदमै द्रुत छ होला, रकेट स्पिडमा अध्ययन गरिरहनु भएको छ होला भन्ने कुरामा म विश्वस्त छु। अब हामीले चाहिँ आजसम्म जे जति कुराहरू अध्ययन गरेको छौँ त्यसलाई रिभिजन गर्ने र एपमा भएको हरेक स्टडी मटेरियललाई चाहिँ हेर्ने, अध्ययन गर्ने र प्र्याक्टिसलाई चाहिँ एकदमै बढाउने समय हो यो। यो समयमा आत्तिनु र चाहिँ अनि के हो कसो हो भनेर धेरै टेन्सन लिनुभन्दा पनि भएको कुराहरूलाई सबैलाई चाहिँ अध्ययन गर्ने, प्र्याक्टिस गर्ने काम चाहिँ तपाईँले गर्नुहोला, त्यसो गर्नुपर्ने हुन्छ। अनि अब हामीले आजको क्लासमा अलिकति कुराहरू गर्नेछौँ। त्यो कुरा चाहिँ आज हामीले अध्ययन गर्ने कुरा चाहिँ हाम्रो चाहिँ प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट POM को एउटा च्याप्टर अध्ययन गर्छौँ। त्यो च्याप्टरको अलिकति कन्सेप्चुअल कुराहरू अध्ययन गर्नेछौँ, यो रिभिजन जसरी है। अब तपाईँहरूले चाहिँ समग्र कुराहरू अध्ययन गर्नुहोला। यहाँनिर मलाई एउटा मेसेज देखिसकेँ कि हामीले कुन कुन कुराहरू अध्ययन गर्नुपर्ने हो भनेर। कुन कुन कुरा अध्ययन गर्नुपर्ने भन्दाखेरि सिलेबस अध्ययन गर्ने सबैभन्दा सटिक कुरा हो। सिलेबस पढ्ने है, सबैभन्दा राम्रो कुरा चाहिँ सिलेबस अध्ययन गर्ने। सिलेबसमा को कुरा कसरी अध्ययन गर्ने भन्दाखेरि हाम्रो मोबाइल एपमा जे जति मटेरियल छ सबै मटेरियल अध्ययन गर्ने है। ल भिडियोहरू हेर्ने फ्रम एपमा भएको वान बाई वान भिडियो हेर्ने। कुनै भिडियो पनि कम महत्त्वपूर्ण छैन, कम महत्त्वपूर्ण भएको भए क्लास नै हुन्थेन। त्यही भएर हरेकलाई हेर्ने। हेर्दै गर्दा कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा चाहिँ तपाईँले अब एट फर्स्टमा पछाडिबाट जुन हाम्रो यो लिनियर प्रोग्रामिङ प्रोब्लम्स, त्यसपछि duality in LPP, transportation problems, assignment problems छ नि, असाइनमेन्ट प्रोब्लम्स हेर्नुहोस् सर्वप्रथम, त्यसपछि ट्रान्सपोर्टेसन प्रोब्लम्स हेर्नुहोस्, एलपिपी हेर्नुहोस्, एलपिपीसँगै ड्युलाटी इन एलपिपी पनि हेर्नुहोस् है। त्यसपछि चाहिँ अगाडि आउनुहोस्। अगाडि आइसकेपछि सबै च्याप्टरहरू सरसर्ती जानुहोस्। अब मटेरियल म्यानेजमेन्ट होइन, यो चाहिँ त्यसपछि क्वालिटी अफ कन्ट्रोल, त्यसपछि प्रोडक्सन प्लानिङ एन्ड सेड्युलिङ होइन, यिनी च्याप्टरहरू हेर्नुहोस्। यो हरेकमा के छ त न्युमेरिकलहरू छन् र अब योमा भएको हरेक न्युमेरिकल त हेर्नु पर्यो होइन, प्लस अब थ्योरी कुरा पनि हेर्नु पर्यो। थ्योरीको लागि एउटा चाहिँ मैले फाइल प्रोभाइड गरेको छु, युट्युबमा पनि त्यो भिडियो छ, तपाईँहरूकोमा पनि थ्योरीको लागि भनेर भिडियोहरू राखिएको छ, त्यसलाई हेर्ने र त्यो थ्योरीको लागि प्रोभाइड गरेको मटेरियल त्यो सबै अध्ययन गर्ने। यति अध्ययन गरेपछि पिओएममा पार लागिन्छ, यति अध्ययन गरेपछि पिओएममा पार लागिन्छ। यो जुन यो थ्योरीको मटेरियल चाहिँ मैले तपाईँहरूको ग्रुपमा पनि सेयर गर्न लगाएको छु, युट्युबमा यतिकै खोज्नुभयो भने पनि भेटिन्छ, या हिजो अस्ति अपलोड गरेको भिडियोमा हेर्नुभयो भने पनि भेटिन्छ, नत्र हाम्रो फेसबुक पेजमा मेसेज गरेर माग्नु होला, मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ। यो थ्योरी भिडियोको लागि, यसको फाइलको लागि त्यही भिडियोको डिस्क्रिप्सनमा यसको फाइल छ, तपाईँहरूलाई पनि हामीले त्यो फाइल सेयर गरिरहेछौँ है। र यिनी कुराहरू तपाईँले अनिवार्य हेरेर अध्ययन गर्ने। अब यहाँनिर अब लाइभ क्लास खोज्नुभन्दा पनि म त के चाहिँ कुरा गर्दै हुन्छु भने हजुरहरूले अब लाइभ क्लास भएर त्यो एक दिनमा एउटा हिसाब गर्न 3 दिन लाग्छ, त्यो खासै त्यति फ्रुटफुल हुँदैन। त्यहाँ भएको भिडियो हेर्ने, एक दिनमा एउटा च्याप्टर सक्ने, त्यो स्ट्राटेजीले अगाडि बढ्नुहोस्। अब चाहिँ किनभने अब समय धेरै छैन, हरेक दिन चाहिँ एउटा एउटा च्याप्टरहरू पढ्दै जानुहोस्, हरेकको फाइनेन्सको एउटा, अनि त्यसपछि पिओएमको एउटा र अकाउन्टको एउटा च्याप्टर एक दिनमा सकेर त्यसरी अगाडि बढ्नुभयो भने अझै पनि सुरु गरे पनि बवाल हुन्छ। जस्तो अब चाहिँ धेरै लिभ लगेर बस्नुभएको छ, अनि त्यसरी गर्नुभएको छ, त्यसरी काम गर्नु होला भन्ने कुरा चाहिँ अलिकति मैले तपाईँलाई जानकारी दिएँ। अब तपाईँको कुन टाइम छ, तपाईँको टाइम एन्ड सेड्युल कस्तो छ, त्यो अनुसार चाहिँ तपाईँले कुन अब एक दिनमा कति घन्टा पढ्न पाउनुहुन्छ त्यसरी चाहिँ अगाडि बढ्नु होला है। अब आज हामीले कुरा गर्छौँ लिनियर प्रोग्रामिङ प्रोब्लम्स एलपिपी को है त, linear programming LP and problems LPP। ल यो एलपिपी को कुरा गर्छौँ, एलपिपी को है। ल अब यो लिनियर प्रोग्रामिङ प्रोब्लम्स भनेको के हो भने यहाँनिर हामीसँग भएको लिमिटेड या स्क्वायर रिसोर्सेसहरूलाई कसरी चाहिँ डिजायर अब्जेक्टिभ एचिभ गर्नको लागि युटिलाइज गर्छौँ त या एलोकेट गर्छौँ त भन्ने कुरा थाहा पाउनको लागि हामीले प्रोफिट म्याक्सिमाइजेसन गर्नुहुन्छ या चाहिँ कस्ट मिनिमाइजेसन गर्नुहुन्छ या अरू धेरै खालको अब्जेक्टिभ्सहरू हुन सक्छन्। त्यो अब्जेक्टिभ फुलफिलमेन्टको लागि, त्यो अब्जेक्टिभ चाहिँ एचिभ गर्नको लागि हामीसँग भएको स्केयर रिसोर्सेसहरू या अभाइलेबल जति रिसोर्सेसहरू छ त्यसको अप्टिमल युटिलाइजेसन कसरी गर्न सक्छौँ त भनेर हेर्ने म्याथमेटिकल मेथडलाई चाहिँ हामीले लिनियर प्रोग्रामिङ प्रोब्लम्स भन्छौँ। र यो प्रोब्लमको सल्भ गरेपछि हामीले के प्राप्त गर्छौँ त हामीसँग भएको रिसोर्सेसलाई कहाँनिर कसरी कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा पाउँछौँ। यसको एप्लिकेसन के हो भने जस्तो बिजनेसमा चाहिँ रिसोर्स एलोकेसनमा, प्रोडक्सन सेड्युलिङमा यसको एप्लिकेसन हुन्छ। अब एग्रिकल्चरमा चाहिँ कहाँ चाहिँ यो क्रप प्लानिङमा युज हुन्छ, त्यसै गरी ट्रान्सपोर्टेसनमा र इन्डस्ट्रीमा हरेक ठाउँमा आफ्नो आफ्नो तरिकाले यो लिनियर प्रोग्रामिङ प्रोब्लम्सको के हुन्छ त प्रयोग हुन्छ, एप्लिकेसन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यसको के कम्पोनेन्टहरू जान्नुपर्छ। कम्पोनेन्टमा यो एलपिपी को कम्पोनेन्टहरूमा अब्जेक्टिभ फङ्सन, अब्जेक्टिभ फङ्सनमा हाम्रो उद्देश्य के हो त? म्याक्सिमाइजेसन प्रफिट हो कि मिनिमाइजेसन चाहिँ कस्ट हो, हैन? के खालको अब्जेक्टिभ हो त्यसको पहिला चाहिँ हामीले अब्जेक्टिभ डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग यो जुन रिसोर्सेसहरू छ, लिमिटेड रिसोर्सेसहरू छ, स्केयर रिसोर्सेसहरू छ, त्यसको चाहिँ अभाइलेबिलिटी कस्तो छ, त्यसको चाहिँ उपलब्धताको आधारमा चाहिँ हामीले के गर्छौँ त कन्स्ट्रेन्ट त्यो कति छ त यसको उपलब्धता भन्ने कुरा चाहिँ निर्धारण गर्छौँ। त्यसपछि हामीले कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा कति युनिट उत्पादन गर्ने भन्दाखेरि नेगेटिभली केही पनि उत्पादन गर्दैनौँ कि पोजिटिभ उत्पादन गर्छौँ कि गर्दैनौँ। या त चाहिँ हामीले त्यो लास्ट चाहिँ ल लास्ट क्लासमा पिओएम को एलपी नै पढेको हो, ल लास्टमा पढेको हो भने झनै राम्रो भयो हैन, लास्टमा पढेको भने राम्रो भयो। ल फेरि पनि एलपी नै पढ्न पाउनु भयो। लास्टमा भन्नाले कहिले लास्टमा के कुरा गर्नुभएको मैले बुझेन हजुरको कुरा। त्यो मोडल क्वेसनको कुरा मैले गर्छु एन्डमा। ल उपेन्द्र सर के कुरा गर्नुभएको मैले बुझेन। 716। ल अब त्यो मोडल क्वेसनहरू पनि हुन्छ हजुरहरूको, टेन्सन नलिनुहोस्। ल अब यसरी चाहिँ नन नेगेटिभिटी कन्डिसन हुन्छ, हामीले वस्तु कि त जिरो उत्पादन गरौँला कि जिरोभन्दा बढी उत्पादन गर्छौँ भनेर हामीले कुरा गर्छौँ है। यसो यति कुरा चाहिँ अलिकति बुझ्नु पर्यो। अब्जेक्टिभ फङ्सन के हो, कन्स्ट्यान्ट के हो र नन नेगेटिभिटी कन्डिसन के हो, यसलाई चाहिँ अब अलि डिटेलमा हेर्नु पर्यो। ल हेर्नुहोस्, अब्जेक्टिभ फङ्सन भनेको हाम्रो कुनै पनि अब्जेक्टिभ या चाहिँ गोल के हो त, त्यो गोललाई रिप्रेजेन्ट गर्ने लिनियर इक्वेसनलाई हामीले भन्छौँ अब्जेक्टिभ फङ्सन। जस्तो हाम्रो म्याक्सिमाइजेसन के छ त अब्जेक्टिभ्स पनि हुनसक्छ या मिनिमाइजेसन अब्जेक्टिभ्स पनि हुनसक्छ। जस्तो यदि म्याक्सिमाइजेसन अब्जेक्टिभ छ भने, यदि चाहिँ म्याक्सिमाइजेसन अब्जेक्टिभ छ भने z equal to 2x1 plus 3x2 हैन, यस्तो खालको चाहिँ अब्जेक्टिभ्स बन्न सक्छ है। x1 चाहिँ 2 युनिट, x2 चाहिँ 3 युनिट उत्पादन गर्ने, यो गर्दाखेरि कति बराबरको चाहिँ प्रफिट बढी हुने, कस्ट कति लाग्ने हैन, यस्तो खालको हुनसक्छ। अब यसै गरी मानौँ न C1x x into x1, C2 into x2 हैन, अब यो C1 into x1 हो अनि C2 into x2 हैन, यसरी Cn into xn सम्म हुनसक्छ। यो C को ठाउँमा 2 3 जति भए पनि भयो हैन, यस्तो खालको हुनसक्छ भन्ने कुरा हो। अनि कन्स्ट्रेन्टमा अब यहाँनिर हामीले इनइक्वालिटिजहरू हेर्छौँ या इक्वेसनहरू हेर्छौँ फ्रम हाम्रो रिसोर्स कन्स्ट्रेन्ट, रिसोर्सहरूको उपलब्धताको आधारमा कतिदेखि कतिसम्म छ, न्यूनतम कति हुने हो या अधिकतम कति हो, कति प्रयोग गर्न पाइन्छ, त्यसको आधारमा हामीले कन्स्ट्रेन्टहरू के गर्छौँ त ड्र गर्छौँ। यसलाई चाहिँ हामीले इनइक्वेसन भन्न सक्छौँ या इनइक्वालिटिज भन्न सक्छौँ। त्यसको सहायताबाट पछि हामीले इक्वेसन गराएर क्यालकुलेसन गर्छौँ। इनइक्वेसनलाई हामीले इक्वेसन कसरी गराउँछौँ त्यसको कुरा पनि अहिले हेर्छौँ। त्यसपछि नन नेगेटिभिटी रेस्ट्रिक्सन भनेको हामीले उत्पादन गर्ने कुरा कहिले पनि नेगेटिभमा उत्पादन गर्दैनौँ, जिरो वा जिरोभन्दा ठुलो हुन्छ, जिरोभन्दा सानो हुँदैन भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। अब जान्छौँ हामी अगाडि। अब लिनियर प्रोग्रामिङ प्रोब्लम्सको फर्मुलेसन कसरी हुन्छ त भनेर हामीले हेर्ने। अब यसमा केही भेरिएबलहरू छन्, त्यो भेरिएबलहरू हजुरले बुझ्नुपर्छ। अब यसको स्टेप्सहरू हेर्नुहोस्। फर्स्टमा हामीले डिसिसन भेरिएबलहरू के के हुन् तिनीलाई डिफाइन गर्छौँ, जस्तो x1, x2, x3 हैन। यसै गरी डिसिसन भेरिएबलहरू हामीले के गर्छौँ त पहिला चाहिँ डिफाइन गर्छौँ के के हो भनेर। त्यसपछि अब्जेक्टिभ फङ्सन के हो त, त्यो अब्जेक्टिभ फङ्सनलाई हामीले कन्स्ट्रक्ट गर्छौँ। त्यसपछि कन्स्ट्रेन्टलाई कन्स्ट्रक्ट गर्ने र नन नेगेटिभिटी कन्डिसन के छ त्यसलाई इन्क्लुड गऱ्यौँ भने हाम्रो लिनियर प्रोग्रामको अब फर्स्टको इक्वेसनको पार्ट चाहिँ इनइक्वेसनको पार्ट तयार हुन्छ। अब जस्तो इक्जाम्पलको लागि हेर्न सक्छौँ, जस्तो यस्तो profit z equal to 40x1 plus 30 subject to constraint STC भन्न सक्छौँ है। यो सब्जेक्ट टु रिसोर्स कन्स्ट्रेन्ट हो। अब यहाँनिर तिनवटा कुरा, दुईवटा चाहिँ के भइरहेछ त रिसोर्सेस युज भएको छ, एउटा मटेरियल अर्को लेबर। अब यो 2x1 plus x2 is less than or equal to 100 unit मटेरियलले है, 100 युनिट मटेरियलले के गर्ने त भन्दा 100 युनिट मटेरियलले चाहिँ एकछिन यो साउन्डमा समस्या भयो।
ल, अब हामीसँग भएको 100 युनिट मटेरियलले चाहिँ अब कति कति युनिट उत्पादन गर्ने हो त? यो 100 भन्दा बढी छैन, 100 भन्दा कम नै छ। अब के अरे 100 सम्म प्रयोग गर्न सक्छौ, 100 अभाइलेबल छ भने यसभित्रबाट तिमीले कति उत्पादन गर्न सक्छौ, म्याक्सिमम उत्पादन गर्नु पर्यो भन्ने कुरा चाहिँ यो रिसोर्स कन्स्ट्रेन्टमा देखिन्छ। र लेबरमा पनि हामीसँग 90 डाइरेक्ट लेबर our चाहिँ हामीहरू म्याक्सिमम क्यापेसिटी हो, त्यति चाहिँ हामीसँग अभाइलेबल छ, त्यतिलाई युज गरेर कति उत्पादन गर्न सकिन्छ भन्ने कुरा हो। र x1 र x2 मा कति उत्पादन गर्ने भन्नको लागि x1 र x2 नेगेटिभमा प्रोडक्सन गर्नु भएन, पोजिटिभमा जति पनि जति गर्न सकिन्छ सबैभन्दा धेरै त्यो चाहिँ उत्पादन गर्नु पर्यो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यसपछि यो लिनियर प्रोग्रामिङको केसहरू ठिक छ। ल, सिम्प्लेक्स मेथड भनेको हामीले यो लिनियर प्रोग्रामिङ प्रब्लम सल्भ गर्नको लागि धेरैवटा मेथडहरू छ, जसमध्ये सिम्प्लेक्स मेथडलाई के गर्छौँ भने सजिलो र चाहिँ यो सल्भ गर्नको लागि के छ त सबै भेरिएबलहरूलाई एकीकृत गराएर सल्भ गर्न सहज छ भनेर हामीले सिम्प्लेक्स मेथड युज गर्छौँ यो लिनियर प्रोग्रामिङ प्रब्लम सल्भ गर्नको लागि। सिम्प्लेक्स मेथडबाट लिनियर प्रोग्रामिङ प्रब्लम्स कसरी सल्भ गर्छौँ यसलाई चाहिँ अहिले हेर्छौँ। यसको अब स्टेप्सहरू मेजर हेर्दाखेरि हामीले इनइक्वालिटिज हुन्छन्, तिनीहरूलाई स्ल्याक र सरप्लस भेरिएबलहरू एड गरेर इक्वेसनमा कन्भर्ट गर्छौँ है। यो इनइक्वालिटिजलाई इक्वालिटिज अर्थात् इनइक्वेसनलाई इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसपछि सिम्प्लेक्स टेबल बनाउँछौँ। सिम्प्लेक्स टेबल बनाइसकेपछि अनि हामीले टास्क गर्ने, अपरेसन गर्ने र चाहिँ हाम्रो लास्टमा अप्टिमल सोल्युसन आउँछ। त्यसपछि यो सोल्युसन सकिन्छ। अब के हो त यो स्ल्याक सरप्लस भेरिएबल? यो चाहिँ सबैभन्दा कन्फ्युजिङ पार्ट हो। यसको पार्ट चाहिँ स्ल्याक भेरिएबल के हो, सरप्लस भेरिएबल के हो, डमी भेरिएबल के हो, यो एकदमै धेरै कन्फ्युजिङ हुन्छ सबैलाई भनेर भन्ने गर्नुभएको छ है। ल, कन्फ्युजन भयो, स्ल्याक भेरिएबल के हो, सरप्लस भेरिएबल के हो, डमी भेरिएबल के हो भनेर भनिराख्नु भएको हुन्छ। अब एकदमै ध्यान दिनु होला, स्ल्याक भेरिएबल र सरप्लस भेरिएबल एन्ड डमी भेरिएबललाई हामीले छुट्टा छुट्टै हेर्नेछौँ। अब यदि हामीसँग भएको कुनै पनि रिसोर्सेसहरू छ हैन, रिसोर्सेसहरू छ, त्यो रिसोर्सको अनयुज पोर्सन या रिमेनिङ पोर्सनलाई रिप्रेजेन्ट गर्ने जुन भेरिएबल छ त्यसलाई भन्छ स्ल्याक भेरिएबल। हामीसँग जति रिसोर्सेसहरू छ त्यति रिसोर्सेसहरू युज नभएको हुनसक्छ। मानौँ मसँग चाहिँ 100 केजी मटेरियल छ, तर प्रोडक्सन हुँदाखेरि 90 केजी मात्रै प्रोडक्ट चाहिँ युज भइरहेको छ भने जुन रेस्ट 10 केजी मटेरियल बचेको छ अनयुज भएर हो, त्यसलाई चाहिँ जनाउनको लागि एउटा भेरिएबल हामीले एड गर्छौँ, त्यसलाई भन्छौँ स्ल्याक भेरिएबल। यदि रिसोर्सेसहरू फुल्ली युज भएको छैन, अनयुज पोर्सन छ, रिमेनिङ पोर्सन छ, त्यसलाई जनाउनको लागि युज भएको, त्यसलाई रिप्रेजेन्ट गर्नको लागि युज भएको जुन भेरिएबल छ यसलाई भन्छौँ हामीले के त स्ल्याक भेरिएबल। अब यो स्ल्याक भेरिएबललाई के गर्ने त भन्दा एड गरिदिने। मानौ हामीसँग चाहिँ 100 युनिट के छ त मटेरियल छ, 90 युनिट युज भइरहेछ, प्लस 10 गरिदियौँ भने त 100 भइहाल्छ हैन। यसरी चाहिँ हामीले कर्म गर्छौँ भन्ने कुरा बुझ्नु होला। त्यही भएर यो स्ल्याक भेरिएबल चाहिँ के गर्छौँ त एड गर्छौँ। कुन सिम्बलमा त less than or equal to यो सिम्बल भएको अवस्थामा स्ल्याक भेरिएबल युज गर्ने। हामीसँग जुन इनइक्वालिटिजहरू हुन्छन्, इनइक्वेसनहरू हुन्छन्, त्यो इनइक्वेसनमा यस्तो खालको सिम्बल हुन्छ जहाँनिर तपाईँले less than or equal to symbol देख्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले स्ल्याक भेरिएबल एड गर्नुहुन्छ। ल, यसको मिनिङ बुझ्नुहोस् अगेन। जस्तो मानौ यहाँनिर हेर्नुहोस् है, 2x1 plus 3x2 is less than or equal to 100 छ। यसको मिनिङ के हो भने हामीसँग भएको जुन 100 युनिट अफ रिसोर्सेस जे छ त्यतिले उत्पादन भइरहेछ, यता यति चाहिँ प्रोडक्सन भइरहेछ, यति युज भएको छ र यहाँनिर 100 भन्दा बढी हामीले रिसोर्स बढाउन पाउँदैनौँ। तर अब यहाँनिर के छ त पुरै 100 युज भएको छैन। त्यसो भए यहाँनिर के एड गरिदिन्छौँ, स्ल्याक भेरिएबल एस एड गरिदिन्छौँ र एस एड गर्यो भने जति चाहिँ डेफिसिट थियो या चाहिँ जति चाहिँ अनयुज थियो, रिमेनिङ थियो, त्यति बराबरको यहाँनिर एड गरेर बराबर गराउँछौँ। र यहाँनिर एड गरिसकेपछि कस्तो हुन्छ भने एड गरिसकेपछि यस्तो कुरा हुन्छ। अब 2x1 plus 3x2 plus first time slack variable राखेको छौँ भने s1 अनि s1 equal to 100 हुन्छ र यो जुन इनइक्वेसन थियो यसलाई हामीले इक्वेसनमा कन्भर्ट गर्न सक्छौँ। यो कुरा बुझ्नु होला। यसरी चाहिँ यहाँनिर हामीले स्ल्याक भेरिएबलको काम गर्छौँ है। ल, अब यसको पर्पस के हो त भन्दाखेरि यसले इनइक्वालिटिजलाई इक्वेसनमा कन्भर्ट गर्ने हो र चाहिँ क्यालकुलेसनमा इजी गराउनको लागि कर्म गर्छ भनेर बुझ्नु होला। यसले इनइक्वालिटिज हुन्छ यस्तो खालको इक्वेसन भएको अवस्थालाई इनइक्वालिटिज या इनइक्वेसन भन्छौँ, यसबाट इक्वेसनमा कन्भर्ट गराउने काम गर्छ भनेर बुझ्नु होला र यसले चाहिँ क्यालकुलेसनमा सहजता प्रदान गर्छ। अनि यो जुन स्ल्याक भेरिएबलले के गर्छ भने यसले अनयुज क्यापेसिटीलाई, यो रिसोर्स एलोकेसनको अनयुज क्यापेसिटीलाई रिप्रेजेन्ट गर्छ है। ल, अब यहाँनिर यो नन नेगेटिभ भ्यालु हुन्छ, S1 चाहिँ नेगेटिभ हुँदैन भनेर बुझ्नु होला है। स्ल्याक भेरिएबल नेगेटिभ हुँदैन, नेगेटिभ हुँदा बित्तिकै फेरि कुरो उल्टिन्छ र स्ल्याक भेरिएबलको कुरा यस्तो हो। अब यहाँनिर त्यही कुरा अघि मैले जस्तो भने यदि 100 लेबर our चाहिँ यो अभाइलेबल छ तर यहाँनिर दुईवटा प्रोडक्टको लागि 100 लेबर our use भएको छैन भने अब हामीले यहाँनिर प्लस S1 गरिदिन्छौँ। S1 भनेको के हो भने अनयुज लेबर our हो भनेर भनेको छु, एउटा इक्जाम्पल राखिदिएको छु, अघि मैले मटेरियल भनेर तपाईँलाई बुझाएँ। अब S1 चाहिँ S1 0 छ भने यहाँनिर all available labour hour use भयो भन्ने कुरा हुन्छ। 0 भन्दा बढी छ भने केही लेबर our चाहिँ S1 अझै 0 भन्दा बढी छ भने के हुन्छ त यो लेबर our अझै पनि अनयुज छ भन्ने कुरा बुझिन्छ। यति कुरा बुझ्नु होला। अब यसको अझै पनि तपाईँले भन्दा less than or equal to sign आउँछ, स्ल्याक भेरिएबल चाहियो। स्ल्याक भेरिएबल चाहिँ के, स्ल्याक भेरिएबल चाहियो। यो स्ल्याक भेरिएबललाई एड गर्नुपर्छ। पहिलो पटक स्ल्याक भेरिएबल S1, दोस्रो पटक S2, तेस्रो पटक S3, यसरी नै जान्छ भन्ने कुरा बुझेपछि भइहाल्यो। अब जाउँ हामी सरप्लस भेरिएबलमा है। अब जाउँ सरप्लस भेरिएबलमा। सरप्लस भेरिएबलको कुरा के हो भने यदि यहाँनिर साइन के छ त, अघि हामीले कुरा गरिरहेछौँ less than or equal to, अब सरप्लस भेरिएबलमा साइन चाहिँ greater than or equal to हुन्छ। हामीसँग कुनै अभाइलेबल रिसोर्सेसहरू छ, स्केयर रिसोर्सेसहरू छ, हामीसँग रिसोर्स कन्स्ट्रेन्ट छ, तर के भइरहेछ त 100 लेबर our हामीसँग छ है, 100 चाहिँ डिएलए छ डाइरेक्ट लेबर our, तर उत्पादन त्यति भइँदैन, उत्पादन त्यस्तो गर्न खोजिएको छ कि जसलाई 110 डाइरेक्ट लेबर our लाग्नेवाला छ। यस्तो त कुरा छैन। हाम्रो क्षमता भनेको यो अभाइलेबल रिसोर्सेसहरूलाई प्रयोग गर्ने हो है, अभाइलेबल रिसोर्सेसलाई प्रयोग गर्ने हो। के गर्ने होइन त भन्दा अभाइलेबल रिसोर्सेसलाई प्रयोग गर्ने हो। के गर्ने होइन त रिसोर्स नै चेन्ज गरिदिने होइन। हाम्रो क्षमता त्यो छैन कि ताकि रिसोर्स नै चेन्ज गरिदिउँ। हाम्रो क्षमता कति हो त अभाइलेबल रिसोर्सलाई प्रयोग गर्ने मात्रै हो। बुझ्नुभयो? ल यस्तो कुरा हामीले गर्ने। अब यहाँनिर 110 डाइरेक्ट लेबर our जुन अभाइलेबल छ यसमध्ये 110 चाहिने छ भन्यो भने अब 10 लेबर our 10 जना थपौँ भनेर हामीले भन्ने होइन। म्यानेजरको काम भनेको के हो भने बरु के छ त यही अब यही जुन पुगेको छ अभाइलेबल जुन छ त्यसैबाट कति उत्पादन गर्न सकिन्छ त्यो गर्ने हो। त्यसको लागि अब हामीले 100 यो 110 मा जति प्रोडक्सन हुन सक्थ्यो, जति युज भएको थियो त्यसबाट घटाइदिनु पर्यो। बढी युज भएको छ भने अब अलिकति घटाइदिनु पर्यो। घटायो भने 2x1 plus 3x2 is greater than or equal to 110 यस्तो छ भने अब हामीले के गर्नु पर्यो त यतातिर हामीले थप्न त मिल्दैन, त्यसकारण यतातिर घटाउने, किनभने हामीले रिसोर्स चेन्ज गर्न मिलेन, हामीले घटाउने। अब घटाउँदा त्यही जुन भेरिएबल घटाउँछौँ, जति युनिट घटाउँछौँ त्यसैलाई भन्छौँ हामीले यो सरप्लस भेरिएबल है। अब यो हेर्नुहोस्, a surplus variable is subtracted from a greater than or equal to sign यस्तो छ भने हामीले घटाउँछौँ, किन त भन्दा यसलाई इक्वेसनमा कन्भर्ट गर्नको लागि यसले के देखाउँछ भने एक्सेस अमाउन्ट देखाउँछ कि यो जुन एक्सेस अमाउन्ट छ नि S1 भनेको एक्सेस अमाउन्ट हो बियोन्ड the minimum requirement, न्यूनतम कति चाहिने हो त्योभन्दा बढी भएकोलाई चाहिँ S1ले देखाउँछ। अब यसले इनइक्वालिटिजलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्छ, एक्सेस देखाउँछ मिनिमम रिक्वायर्ड भ्यालु भन्दा, यसले यो चाहिँ नन नेगेटिभ हुनुपर्छ भन्ने कुरा त सधैँ यो नेगेटिभ हुनु भएन फेरि है। नन नेगेटिभ मिन्स यो यहाँनिर घटाउने त हो, घटाउने हो S1, तर माइनस S1 हुनु त भएन नि, माइनस माइनस S1 भयो भने फेरि प्लस भइहाल्छ, यो कुरा बुझ्नु होला, आफैमा नेगेटिभ हुनु भएन है। ल यस्तो कुरा थियो। ल सरप्लसको ल एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तो यहाँनिर हामीसँग चाहिँ जम्मा जम्मी 150 एटलिस्ट चाहिँ 150 मेसिन our use हुनुपर्ने थियो है। ल कन्स्ट्रेन्टमा चाहिँ 3x1 plus 2x2 greater than or equal to 150 छ। अब यसलाई चाहिँ हामीले इक्वेसनमा कन्भर्ट गर्नको लागि के गर्छौँ भने यहाँनिर 150 जुन मेसिन our छ नि यसलाई चाहिँ हामीले थप घट गर्न मिल्दैन, त्यसकारण जति बढी युज भएको छ यसलाई अगाडिबाट घटाइदिने, यहाँनिर अगाडिबाट माइनस S2 गरेर घटाइदिउँ। किन S2 गरेको त भन्दा स्ल्याक भेरिएबल माथि आएको छ भने S1 माथि आयो, अब यहाँनिर चाहिँ S1 नै लेख्दा त त्यो झोकिन्छ भनेर अनि S2 भनेर 2 नाम दिन्छौँ S2। यसरी बढी भयो भने घटाइदिने, यो जुन सरप्लस छ भने घटाउने, सरप्लस भेरिएबल भयो, कम छ भने जोड्ने चाहिँ स्ल्याक भेरिएबल भयो है। अब यसलाई चाहिँ हामीले यो चाहिँ सरप्लस भेरिएबल S2 लाई घटाउँछौँ है। S2 ले के जनाउँछ भने एक्स्ट्रा मेसिन our छ कि जुन 150 मेसिन our भन्दा बढी जति युज भएको छ नि त्यो बढी युज भएकोलाई घटाइदिने र 150 our use गर्ने, त्योभन्दा बढी हामीसँग छँदै छैन त कहाँबाट युज गर्ने होइन, पैसा नै छैन भने कहाँबाट खरिद गर्नु, कहाँबाट युज गर्नु जस्तो कुरा हो है। ल यसलाई हेर्नु पर्यो। अब यसको चाहिँ अब डमी भेरिएबल भनेको हामीले के हुन्छ भने यहाँनिर यो सरप्लस भेरिएबल जुन छ नि सरप्लस भेरिएबलले नेगेटिभ साइन ल्याइदिन्छ। हेर्नुहोस् यहाँनिर जुन यो S1 को अगाडि चाहिँ नेगेटिभ ल्याउँछ, -1 कोफिसियन्ट आउँछ, नेगेटिभ कोफिसियन्ट। यो नेगेटिभ कोफिसियन्टलाई चाहिँ पोजिटिभ कोफिसियन्ट गराउनको लागि हामी यो नेगेटिभ कोफिसियन्टको कारणले हामीसँग एउटा आइडेन्टिटी म्याट्रिक्स चाहिन्छ कि यो सल्भ गर्दा नेक्स्ट स्टेपमा, अनि आइडेन्टिटी म्याट्रिक्स पाउँदैनौँ हामीले। जब आइडेन्टिटी म्याट्रिक्स पाउँदैनौँ, आइडेन्टिटी म्याट्रिक्स पाउनको लागि एउटा नेक्स्ट भेरिएबल एड गर्नुपर्छ, त्यसलाई भन्छौँ डमी भेरिएबल है। आइडेन्टिटी म्याट्रिक्स प्राप्त गर्नको लागि युज हुने भेरिएबललाई को नाम हो डमी भेरिएबल। अब डमी भेरिएबल कसरी युज गर्ने भन्ने कुरा चाहिँ अहिले म तपाईँलाई एउटा सानो टेबल गराउँछु, टेबल गराइसकेपछि कुरा गर्छौँ है। सरप्लस भेरिएबलले जुन माइनस क्रिएसन गर्छ, नेबर साइन ल्याउँछ, त्यसले गर्दा आइडेन्टिटी म्याट्रिक्स क्रिएट हुन सक्दैन हैन, त्यो चाहिँ माइनस कोएफिसिएन्टको कारणले। अनि यसको भयो भने हामीले के गर्छौँ त डमी भेरिएबल एज्युम गरेर मानेर हामीले आइडेन्टिटी म्याट्रिक्स बनाउँछौँ र फर्दर क्यालकुलेसन गर्छौँ, बुझ्नुभयो? ल यस्तो कुरा छ। ल अब यसको यो सबै कुरा त यहाँनिर भयो। अब यसको समराइज पार्ट चाहिँ हामीले एउटा सानो टेबल गराउँछौँ, त्यसपछि टेबलमै हामी छलफल गर्नेछौँ है। ल तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल र डमी भेरिएबल, यसमा के के हुन्छ यो सबै कुरा जान्नै पर्छ। यो जानिएन भने पछाडिको क्यालकुलेसन हुँदैन है। ल सो प्लिज, ल अब सुरु गरौँ। ल नोट भनेर लेख्दा हुन्छ। ल 4 × 4 को एउटा सानो टेबल गराउनुहोस्। ल 4 × 4 को एउटा टेबल गराउनुहोस् है। यसमा कुन साइन हुँदा कसो गर्ने भनेर, कुन साइन हुँदा के गर्ने, कुन साइन हुँदा के गर्ने भनेर हामीसँग less than or equal to हुँदा कुन भेरिएबल राख्ने हैन, अनि के के गर्ने त्यसको कुरा हामीले गर्छौँ है। त्यसपछि greater than or equal to हुँदा के गर्ने, त्यसै गरी इक्वल टु मात्रै हुँदा के गर्ने, यसरी कुरा गर्छौँ। यहाँनिर कुन भेरिएबललाई इन्ट्रोड्युस गर्छौँ भनेर इन्ट्रोड्युसिङ भेरिएबल लेख्नुहोस्, कुन भेरिएबललाई इन्ट्रोड्युस गर्ने। ल हेर्नुहोस् है, अब less than or equal to sign आउँछ भने हामीले स्ल्याक भेरिएबल राख्ने, स्ल्याक भेरिएबल आउँछ, स्ल्याक भेरिएबलमा चाहिँ प्लस एस गर्ने हो, बुझ्नु होला है। अब यो चाहिँ बुझ्नु होला। ल हेर्नुहोस् त, यो चाहिँ बुझ्नुहोस्। मिनिमाइजेसनको problem with surplus and dummy variable use भएको सोल्युसनको स्याम्पल सोल्युसनको पिडिएफ। म्याक्सिमम प्रब्लम छ भने लुप फर्मुलेट गर्दा माइनस मिनिमम हेर्ने कि प्लस हेर्ने, प्लस हेर्ने म्याक्सिमाइजेसन प्रब्लम्सको प्लस अन्तर्गतको लिस्ट भ्यालु हेर्ने। ल र यसरी चाहिँ स्ल्याक हेरेर राख्ने है। अनि जब greater than or equal to आउँछ यसमा चाहिँ के आउँछ त, यसमा अब सरप्लस आयो है, यसमा सरप्लस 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 हुँदा माइनस एस भयो। जब माइनस एस हुन्छ, माइनस एस हुँदा बित्तिकै, ल माइनस एस हुँदा बित्तिकै के आइहाल्छ त, सरप्लस हुन्छ, माइनस एस हुन्छ। माइनस हुँदा यसले आइडेन्टिटी म्याट्रिक्स बनाउन सक्दैन। आइडेन्टिटी म्याट्रिक्स बनाउनको लागि हामीले डमी एड गर्नै पर्छ है त, डमी एड गर्ने, डमी एड गर्ने प्लस डी लेख्न सक्नुहुन्छ या आर्टिफिसियल भेरिएबल भनेर ए पनि लेख्न सक्नुहुन्छ है। यो डमीलाई कसैले ए लेखेको पनि पाइन्छ, यो डमीलाई कसैले ए लेखेको पनि पाइन्छ, डमी डी और ए। अब यो डमी डी और ए हेर्नुहोस् त, यहाँनिर अलिकति प्रष्ट देखिएको छैन। ल डमीलाई डी पनि लेख्न सक्छौँ र डमीलाई ए पनि लेख्न सक्छौँ है। डमीलाई D or A, D or A, artificial variable भनेर ए पनि भन्न सक्छौँ, डमी भनेर डी पनि भन्न सक्छौँ है। अनि इक्वल टु भएको बेलामा यहाँनिर डमी, किनभने आइडेन्टिटी म्याट्रिक्स चाहिन्छ, सो प्लस डी। ल अब यसको के हो कस्तो हो, यसलाई कहाँ प्रयोग गर्ने हो बुझ्नुहोस् है। हामीले यदि less than or equal to चाहिन्छ भने स्ल्याक भेरिएबल एड गरिदिन्छौँ हैन। हामीले फेरि यता ध्यान दिनु होला, हामीले कन्सटेन्टमा केही चेन्ज गर्दैनौँ, रिसोर्सेसहरू कति युज हुने हो, कति अभाइलेबल कति छ त्यसको अभाइलेबिलिटीमा चेन्ज गर्दैनौँ, अगाडि चाहिँ इनइक्वेसनको अगाडि पार्टमा जहाँ चाहिँ हाम्रो भेरिएबलहरू छ त्यतातिर चेन्ज गर्ने हो। यदि यो साइन देख्नुहुन्छ एस एड गरिदिनुहोस्, यो साइन देख्नुहुन्छ सरप्लस भनेर माइनस एस गरिदिनुहोस्, माइनस एस आउँदा बित्तिकै डमी एड गरिदिइहाल्ने, त्यसपछि इक्वल टु हुँदा डमी एड गरिदिने, यति कुरा हो है। अब यसपछि हाम्रो मिनिमाइजेसनमा के हुन्छ र म्याक्सिमाइजेसनमा के हुन्छ यता एकछिन ध्यान दिनुहोस्। मिनिमाइजेसन र म्याक्सिमाइजेसन, मिनिमाइजेसन र म्याक्सिमाइजेसन। मिनिमाइजेसनमा स्ल्याक भेरिएबल छ नि, अब स्ल्याक भेरिएबलको यहाँनिर मिनिमाइजेसनमा चाहिँ अब्जेक्टिभ फङ्सन, यसको पनि अब्जेक्टिभ फङ्सन, यो मिनिमाइजेसन प्रोब्लमको अब्जेक्टिभ फङ्सनमा यसको इफेक्ट कस्तो हेर्नुहोस् है। अब्जेक्टिभ फङ्सनमा यसको इफेक्ट कस्तो, जस्तो अब्जेक्टिभ फङ्सनमा यो जुन स्ल्याक भेरिएबलको कोफिसिएन्ट कति राख्ने, सरप्लस भेरिएबलको कोफिसिएन्ट कति राख्ने, डमी भेरिएबलको कोफिसिएन्ट कति राख्ने र चाहिँ यहाँनिर डमी भेरिएबलको कोफिसिएन्ट कति राख्ने भन्ने कुरा हेर्नुहोस्। मिनिमाइजेसन प्रोब्लम्समा स्ल्याक भेरिएबलको कोफिसिएन्ट 0 राख्ने, म्याक्सिमाइजेसन प्रोब्लम्समा पनि सरप्लस भेरिएबलको कोफिसिएन्ट 0 राख्ने। यो मिनिमाइजेसनमा स्ल्याक र सरप्लस, म्याक्सिमाइजेसनमा पनि स्ल्याकको कोफिसिएन्ट 0 राख्ने, म्याक्सिमाइजेसनमा फेरि सरप्लसको कोफिसिएन्ट पनि 0 राख्ने, यति कुरा भयो। अब जान्छौँ हामी डमीको भेरिएबल कति, डमीको कोफिसिएन्ट कति राख्ने भनेर। अब जान्छौँ डमी डी और आर्टिफिसियलको कोफिसिएन्ट कति राख्ने। यदि मिनिमाइजेसन छ भने प्लस एम गरिदिएर राख्ने, म्याक्सिमाइजेसन छ भने माइनस एम गरेर राख्ने। ध्यान दिनुहोस् भयो डमीको लागि। यदि मिनिमाइजेसन छ प्लस एम, म्याक्सिमाइजेसन छ माइनस एम, यहाँनिर मिनिमाइजेसन छ प्लस एम, म्याक्सिमाइजेसन छ माइनस एम, यसरी राख्ने। यो के हो त अब्जेक्टिभ फङ्सनमा यिनीहरूको कोफिसिएन्ट कति राख्ने भनेर है त, कोफिसिएन्ट कति राख्ने भनेर, कोफिसिएन्ट कति राख्ने, कोफिसिएन्ट चाहिँ कति राख्ने भनेर हेर्नुहोस् है। ल ल कोफिसिएन्ट कति राख्ने यति कुरा जान्ने। अब यति जानिसकेपछि अनि हामीले इनइक्वेसन गरेबाट फाइनल के अरे यो इनइक्वेसनबाट इक्वेसन गराउन सक्छौँ। इनइक्वेसनबाट इक्वेसन गराएपछि अरू कुरा भइहाल्यो। रेसियोमा लिस्ट भ्यालु सेम भयो भने कुन चुज गर्ने हो सर? यसमा एउटा क्वेसनमा त्यस्तै आएको थियो, गर्दा स्ल्याक सरप्लस दुइटै युज भएको वाला हिसाबमा। अब त्यस्तो दुइटैमा रेसियो निकाल्दा दुइटै बराबर आयो भने त्यहाँनिर के रेसियो निकालेर लिएर हेर्ने होइन। अब जस्तो त्यहाँनिर दुईवटा रेसियो छ अनि दुईवटा रेसियो पछाडि कताबाट चाहिँ के गराउने हो त भन्ने कुरा लाग्यो भने त्यो दुईवटैबाट गराएर हेर्ने, रेसियो दुईवटैबाट गराएर हेर्ने, अनि भित्र चाहिँ भ्यालु कसको सबैभन्दा सानो आउँछ त्यसपछि फर्दर कुरा अगाडि बढ्ने। अन्त त्यो रेसियो निकाल्दा हामीले त अब रेसियो दुईवटै आयो भने अनि त्यसपछि पछाडि इम्प्याक्ट कस्तो पर्छ त्यसलाई हेर्ने। अब न त त्यस्तो अवस्थामा जसलाई गर्दा पनि भयो, पछि एउटै सोल्युसन आइहाल्छ, केही फरक त पर्दैन। अर्को च्याप्टरको कुरा नगरी यहीको कुरा, डमीको भ्यालु नेगेटिभमा, डमीको भ्यालु नेगेटिभमा राखेर हिसाब गर्ने सर। डमीको भ्यालु नेगेटिभमा होइन, यो कोफिसिएन्ट चाहिँ अब यहाँनिर माइनस भएको ठाउँमा त नेगेटिभ भयो, प्लस भएको ठाउँमा एम, डमीको भ्यालु नै राख्ने होइन, त्यसको कोफिसिएन्ट राख्ने हो। जस्तो त्यहाँनिर अब के छ होइन, अब यहाँनिर यो म्याक्सिमाइजेसन के अरे हाम्रो चाहिँ अब्जेक्टिभ के छ, अब्जेक्टिभ फङ्सनमा चाहिँ माइनस MA1 M2 MA2 के के हुन्छ। अब त्यो जस्तो यहाँनिर मानौँ न आर्टिफिसियल आयो, के अरे यो सरप्लस आएको छ, अनि ए को अगाडि ए को कोफिसिएन्टमा एम आउने कि कोफिसिएन्ट ए को अगाडि एम आउँछ, अनि यो अब्जेक्टिभ फङ्सनमा ए को अगाडि एम भनेको MA1 हुने भयो, या डी मान्नुहुन्छ भने MD1 हुने भयो होइन। अनि एममा त अब तपाईँले 100, 200, 1000, 500 जति मान्दा पनि भयो, जुन चाहिँ हाम्रो सबै त्यहाँनिर भएको कोफिसिएन्टभन्दा ठुलो हुनु पर्यो, त्यहाँनिर भएको कोफिसिएन्टभन्दा ठुलो हुनु पर्यो। ल यो चाहिँ थियो कुरो है, यो एउटा कुरा थियो। अब अर्को कुरा छ यहाँनिर अप्टिमल सोल्युसन कस्तो अवस्थामा पाइन्छ भन्ने कुरा छ। अप्टिमल सोल्युसन चाहिँ कस्तो अवस्थामा पाइन्छ भन्ने पनि अलिकति नोट लेख्नुहोस्। अप्टिमल सोल्युसन कस्तो अवस्थामा पाइन्छ यो पनि एकदमै जान्नुपर्ने कुरा हो। यो धेरै कन्फ्युजन हुनुहुन्छ अप्टिमल सोल्युसन के हो र कस्तो अवस्थामा पाइन्छ भनेर है। For optimal solution, ल अब हाम्रो की रोमा कसरी गर्ने र key column for maximization problems, for minimization problems, र ध्यान दिनुहोस्। अब की रोमा चाहिँ म्याक्सिमाइजेसन प्रोब्लम्सको key row smallest positive value हेर्ने की रोमा। अनि यहाँनिर अब यो म्याक्सिमाइजेसन प्रोब्लम्समा की कोलम हेर्दाखेरि हाइएस्ट नेगेटिभ भ्यालु हेर्ने, हाइएस्ट नेगेटिभ भ्यालु हेर्ने, हाइएस्ट नेगेटिभ भ्यालु हेर्ने। मिनिमाइजेसन प्रोब्लम्सको की रो हेर्दा स्मलेस्ट पोजिटिभ भ्यालु नै हेर्ने, स्मलेस्ट पोजिटिभ भ्यालु नै हेर्ने। अहिले की रो के हो, की कोलम के हो, म अहिले टेबलमा बुझाउँछु। अनि मिनिमाइजेसनको की कोलम हेर्दाखेरि हाइएस्ट पोजिटिभ भ्यालु हेर्ने, हाइएस्ट पोजिटिभ भ्यालु हेर्ने। अनि यहाँनिर की रो हेर्दै गर्दा कहिले यस्तो गर्नुपर्छ, की रो हेर्दै गर्दा चाहिँ अझै एकछिन ल एउटा सानो कुरा गर्नुहोस्। अनि की रोमा हामीले कहिलेकाहीँ माइनस जिरोलाई पनि नेगेटिभ मान्नुपर्ने कन्डिसन हुन्छ, म त्यो बुझाउँछु तपाईँलाई है। अब फर म्याक्सिमाइजेसन प्रोब्लम्सको लागि सबै हाम्रो if all Zj minus Cj are greater than or equal to 0 हुनुपर्छ है। म्याक्सिमाइजेसन प्रोब्लम्समा अप्टिमल सोल्युसन आउनको लागि ZJ minus CJ जति छन् तिनी सबै चाहिँ 0 भन्दा धेरै हुनु पर्यो। अब मिनिमाइजेसनमा 0 भन्दा कम हुनु पर्यो, 0 वा 0 भन्दा कम हुनु पर्यो। For minimization problems, minimization if all Zj minus Cj are less than or equal to 0, 0 वा 0 भन्दा कम हुनु पर्यो, पोजिटिभ कुनै पनि हुनु भएन ZJ minus CJ। के हो ZJ minus CJ, के हो नि कुराहरू गर्छौँ। र यहाँनिर एउटा कुरा अर्को के छ भने कहिलेकाहीँ हामीले है, कहिलेकाहीँ यस्तो अचम्म पनि हुन्छ, फेरि कहीँ नभएको जात्रा हुन्छ यहाँनिर। कहिलेकाहीँ कस्तो पनि हामीले मान्नुपर्ने हुन्छ भने यो की रोमा पोजिटिभ हो कि नेगेटिभ भन्नको लागि -100 डिभाइडेड बाई 10 गर्दा आएको जुन भ्यालु छ, अब यो -10 आयो भने यो नेगेटिभ भ्यालु हो है, बुझ्नुहोस् है। अनि -100 डिभाइडेड बाई अब 0 गऱ्यौँ भने ल कति आउँछ भन्नुहोस् मलाई। 100 डिभाइडेड बाई 0 गर्दा कति आउँछ ल भन्नुहोस् फर्स्ट। त्यसपछि 0 डिभाइडेड बाई -100 यो कति आउँछ भन्नुहोस्। अनि अब पोजिटिभ त भइहाल्यो, अब -100 डिभाइडेड बाई -10, ल यो त 10 भयो, ल यो त पोजिटिभ भयो, यो पोजिटिभ भयो, यो के भयो त इन्फिनिटी भयो हैन। अब 100 -100लाई 0 ठाउँमा बाँडौँ भने पनि इन्फिनिटी भयो, इन्फिनिटीको पनि यहाँ त नेगेटिभ इन्फिनिटी भयो, नेगेटिभतिरको इन्फाइनाइट भयो हैन। एक इन्फाइनाइट पनि कस्तो त नेगेटिभतिरको। अनि 0 -0 डिभाइडेड बाई -100 भनेको यहाँनिर आउन त 0 नै आयो, तर 0को साथमा नेगेटिभ, यो नेगेटिभ युज गरेर आएको 0 भन्ने कुरा चाहिँ आफूले भुल्नु हुँदैन। यो 0 त आयो, तर यो नेगेटिभ 0 त यो संसारमै नभएको कुरा हो, तर हामीले चाहिँ यहाँनिर के रो यसलाई मान्न पाउँदैनौँ पोजिटिभ भनेर। यहाँनिर जुन कुरा गरेको छौँ स्मलेस्ट पोजिटिभ भ्यालु भनेर 0 पोजिटिभ होइन, यहाँनिर यो 0 चाहिँ ड्यु टु नेगेटिभ 100, नेगेटिभ 100ले डिभाइड गरेर 0 आएको हो। सो त्यसकारण यो आएको कहाँबाट हो त भन्दाखेरि नेगेटिभ भ्यालु युज गरेर आएको 0 हो। सो यसलाई चाहिँ हामीले स्मलेस्ट पोजिटिभ भ्यालु कन्सिडर गर्दैनौँ, यो कुरा बुझ्नु होला। र यति बुझेपछि यसको सकिहाल्यो। अब सिम्प्लेक्स टेबल बुझाउँछु अनि यसको सबै सकियो। र यति कुरा जानेपछि यसको हिसाब पुरिसकिन्छ। ल सिम्प्लेक्स टेबल गराउनुहोस्, ल सिम्प्लेक्स टेबल गराउनुहोस्, अब सिम्प्लेक्स टेबल गराउनुहोस्। ल सिम्प्लेक्स टेबल, सिम्प्लेक्स टेबल, ल सिम्प्लेक्स टेबल कसरी गराउने ल हेर्नुहोस्। अब हामीले सुरुमा यसरी सुरु गर्ने, टेबलको अलि कपीको पुरै यता भित्ताबाट सुरु नगर्नु होला, कपीमा अलिकति अगाडि दुई तिनवटा कोलुम तान्न मिल्ने गरी तपाईले सुरु गर्नु होला है। सिम्प्लेक्स टेबल गराउँदा दुई तिनवटा कोलुम तान्न मिल्ने गरी सुरु गर्नु होला। एट फर्स्टमा सिजे लेख्नुहोस्, सिजे को ठिकै तल बीजे लेख्नुहोस्। हेर्नुहोस् त, सिजे लेख्नुहोस्, सिजे को ठिकै तल बीजे लेख्नुहोस्, बीजे को अगाडि एक्सबी लेख्नुहोस्, एक्सबी को अगाडि सिबी लेख्नुहोस्। अहिले के हो यिनी कुराहरू म सबै बुझाउँछु है। अनि हामीसँग भेरिएबलहरू कतिवटा छन्, मानौ x1 होला, x2 होला, x3 होला, यस्तो भेरिएबलहरू जति छन् यिनीहरूलाई यसै सिबी एक्सबी बीजे को अगाडि सिधा लेख्दै जाने। त्यसपछि हामीले इन्ट्रोड्युस गरेको भेरिएबलहरू S1 S2 S3 के कति छन् यिनीहरूलाई क्रमिक रूपले अगाडि लेख्दै जाने र यस्तै गरेपछि सक्यो। कसरी यसलाई हेर्नुहोस् है, अहिले पहिला सिजे लेख्नुहोस्, सिजे को तलतिर बीजे लेख्नुहोस्, बीजे को सिधै अगाडि एक्सबी लेख्नुहोस्, एक्सबी को सिधा अगाडि सिबी लेख्नुहोस्। अनि यसपछि हामी हाम्रो चाहिँ डिसिजन भेरिएबलहरू x1 x2 x3 जे छन् यिनलाई लेख्ने, अनि यो इन्ट्रोड्युसिङ भेरिएबलहरू S1 S2 S3 यसरी लेख्ने, यसरी लेख्ने। अनि यसपछि टेबल कसरी गराउने ल हेर्नुहोस् है, यति त भयो। यसपछि अब यहाँनिर यसको सिधा अगाडि सुरुको चरणमा यहाँनिर थोरै अगाडिसम्म लाँदा हुन्छ, किनभने हामीले यहाँनिर की रो या चाहिँ की रेसियो निकाल्नु पर्ने हुन्छ। अब अहिले मैले त्योमा लगेन किनभने यो फर्स्ट त ठिक छ कि लगाउँ र पछाडि लगाउँला, यहाँनिर पनि अलिकति एउटा कोलुम बन्छ है, यसरी कुरा गर्ने। अनि अब हाम्रो यहाँनिर x1 x2 x3 तीनवटा भेरिएबलहरू छ, धेरै ध्यान दिनुहोस् है, x1 x2 x3 तीनवटा भेरिएबलहरू छ। हाम्रो इक्वेसन कतिवटा छ, त्यो इक्वेसन जतिवटा छ त्यतिवटा यहाँनिर रो चाहिन्छ। इक्वेसन जति छ हामीलाई त्यतिवटा रोहरू चाहिन्छ। अब कति छ इक्वेसन थाहा छैन, त्यो भएर अहिले एउटा अब केही यहाँनिर मानौँ र यहाँनिरबाट अलिकति तलतिर ल्याउनुहोस्, अलिकति तलतिर ल्याउनुहोस्। प्राय गरी तीनवटा इक्वेसन हुन्छ, तीनवटा इक्वेसनको लागि चाहिने तीनवटा रोलाई चाहिने यहाँनिर जग्गा छोडेर तल तान्नुहोस्, तान्नुभयो। अनि यो एक्सबी र सीबाट त्यति तल नतान्नुहोस् जति यहाँनिर पनि अगाडि यो लाइन तान्नु भएको छ। यहाँनिर दुईवटा कोलुम खिच्न मिल्ने गरी यहाँनिर मैले तानेर क्लोज गरेँ। यहाँनिर दुईवटा कोलुम खिच्न मिल्ने गरी मैले के गरेँ, सरी दुईवटा रो खिच्न मिल्ने गरी मैले के गरेँ त क्लोज गरेँ, बुझ्नुभयो। यहाँनिर दुईवटा मैले रो खिच्ने गरी यहाँनिर क्लोज गरिरहेको छु। अगाडिबाट तलै ल्याउनुहोस्, अनि तल ल्याइसकेपछि अब यहाँनिर यसलाई सर र पर लग्नुहोस्। पर लग्दै गर्दा कहाँसम्म लग्ने भन्दाखेरि अब अहिले यहाँनिर ल यसरी यहाँसम्म ल्याउनु भयो होइन। अब यहाँनिर यो यसको सिधा माथि लग्नुहोस् पर, अनि पर लगिसकेपछि यहाँनिरबाट त तल ल्याइदिनुहोस् होइन, तल ल्याइदिनुहोस्, तल ल्याउनुहोस्। तल ल्याउँदा पनि यहाँनिर ल यसरी तल ल्याउनुहोस्, यसरी टक्क टक्क ल्याउनुहोस्, यसरी चाहिँ टेबल बनाउनुहोस् है, यसरी टेबल बनाउनुहोस्। अनि यहाँनिरबाट रो खिच्नुहोस्, एउटा रो, एउटा रो, दुईवटा रो, तीनवटा रो, यसरी रो खिच्नुहोस्। यसरी चाहिँ रो चाहियो। यो छ नि, यसलाई यहाँनिर पुच्छरसम्म नल्याएर यसलाई अलिकति यहाँनिर माथिसम्म ल्यायो भने अझै यसको यति छ नि, यतिसम्म ल्याएर छोड्दा पनि हुन्छ है यसलाई। ल अझै एउटा, ल अब चाहिँ अब यहाँनिर यो एक्स यहाँनिर चाहिँ यसको सिधा तलतिर, यसको सिधा तलतिर, यसको सिधा तलतिर जेड जे लेख्नु होला। हाम्रो इक्वेसन कतिवटा हुन्छ अब त्यसको आधारमा हुन्छ, जेड जे लेख्नु होला। अनि यहाँनिर चाहिँ जेड जे माइनस सिजे लेख्नु होला। अब यहाँनिर अहिले दुईवटा इक्वेसनको लागि जग्गा बन्यो, तीनवटा छ भने तीनवटा, चारवटा छ भने चारवटा, पाँचवटा छ भने पाँचवटा, जतिवटा इक्वेसनहरू छन् त्यतिको टेबल बन्छ है। यसरी चाहिँ यहाँनिर राख्दै गर्दा दुईवटाको भयो, यहाँनिर तीनवटा भयो तीनवटाको, चारवटा भयो चारवटाको हुन्छ। जस्तो तीनवटाको भयो भने कस्तो बन्छ भने, तीनवटाको भयो भने चाहिँ यो यहाँनिर अलिकति तल आउँछ होइन, तीनवटा भयो भने यो चाहिँ यहाँनिर तलतिरसम्म आउँछ। अनि यहाँनिर जेड जे भयो हुने भयो, जेड जे हुन्छ यहाँनिर है, जेड जे कति आउँछ यहाँनिर, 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 यहाँनिर हुन्छ। र जेड जे माइनस सिजे को लागि यहाँनिर चाहिँ जेडजे माइनस सिजे। र यस्तो खालको टेबल बन्छ। यहाँनिर जुन चाहिँ x1 x2 x3 छन् यिनीहरू डिसिजन भेरिएबल हो, S1 S2 S3 introducing variable हो। x1 को कोएफिसिएन्ट कति छ यहाँनिर बस्छ, यो चाहिँ अब्जेक्टिभ फङ्सनमा। x2 को कोएफिसिएन्ट कति छ अब्जेक्टिभ फङ्सनको x2 को कोएफिसिएन्ट यहाँ बस्छ, x3 को यहाँ, S1 को यहाँ, S2 को त्यहाँ, S3 को त्यहाँ। त्यसै गरी इक्वेसन हेर्छौँ, इक्वेसनमा हाम्रो कन्सट्यान्टहरू के के छ, कन्सट्यान्ट जे जे छ कन्सट्यान्ट भ्यालुहरू यहाँनिर बस्छ भिजेमा। त्यसपछि यता x1 को कोएफिसिएन्ट, x2 को कोएफिसिएन्ट, x3 को, S1 को, S2 को, S3 को बस्छ। र पछि हामीले यहाँनिर म्याट्रिक्स हेरिसकेपछि आइडेन्टिटी म्याट्रिक्स हेरेर आइडेन्टिटी म्याट्रिक्सको आधारमा चाहिँ अब कुन कुन हो, कसरी राख्ने, की रो कुन, की कोलम कुन, कसले कसलाई रिप्लेस गर्छ भन्ने कुरा फेरि पछाडि हामीले छलफल गर्छौँ। अब वेयर सिजे भनेर जुन हामीले लेखिरहेको छौँ यहाँनिर, यो सिजे भनेको कोएफिसिएन्ट अफ अब्जेक्टिभ फङ्सन हो, कोएफिसिएन्ट अफ अब्जेक्टिभ फङ्सन यो सिजे। त्यसपछि बिजे भनेको amount of available resources, कति छ अभाइलेबल रिसोर्सेस भन्ने कुरा हो। एक्सबी भनेको जुन यहाँनिर एक्सबी छ, एक्सबी भनेको चाहिँ बेसिक भेरिएबलहरू हुन्, बेसिक भेरिएबल। अनि अब सिबी भनेको coefficient of basic variable अनि बेसिक भेरिएबलमा चाहिँ x1 x2 x3 भयो। अनि S1 S2 S3 भनेको इन्ट्रोड्युसिङ भेरिएबल हो। जेडजे यहाँनिर जुन जेडजे छ, जेडजे भनेको summation CB into corresponding value of column, corresponding value of column हो। जस्तो यहाँनिर summation CB into corresponding value of column भनेको कस्तो कुरा हो भने ल हेर्नुहोस् त, सिबी यहाँनिर छ है, सिबी यहाँनिर छ, सिबी इन्टु कोलुमको करस्पोन्डिङ भ्यालु भनेको सिबी इन्टु यहाँनिरको भ्यालु, सिबी इन्टु यहाँनिरको भ्यालु, सिबी इन्टु यहाँनिरको भ्यालु गऱ्यो भने यहाँनिरको जेडजे आयो है। फेरि यहाँनिरको इन्टु यो भ्यालु, यहाँनिरको इन्टु यो भ्यालु, यहाँनिरको इन्टु यो भ्यालु गरेर जोड्यो भने यहाँनिरको आउँछ। यसै गरी सिमिलरली है त, ल यसरी आउँछ। यो चाहिँ सिम्प्लेक्स टेबल हो। अब यो सिम्प्लेक्स टेबल हामीले गराइरहन्छौँ जति पटकसम्म आवश्यक हुन्छ हैन। अनि हाम्रो चाहिँ अप्टिमल सोल्युसन आउनको लागि जेडजे माइनस सिजे छ नि यहाँनिर, यो जेडजे आयो, माथितिर सिजे छ, अनि यहाँनिर आएको ZJ minus CJ, ZJ minus CJ गर्दा ल यो अघि लेखेको कुरा यहाँनिर यही हो, जेडजे माइनस सिजे छ। यदि म्याक्सिमाइजेसन प्रब्लम छ भने जेडजे माइनस सिजे गर्दाखेरि 0 भन्दा ठुलो आउनु पर्यो, यहाँनिर जुन जेडजे माइनस सिजे छन् यो चाहिँ पोजिटिभ आउनु पर्यो या 0 आउनु पर्यो, त्यसो भयो भने भयो। यदि अब मिनिमाइजेसन प्रब्लम छ भने 0 भन्दा सानो आउनु पर्यो या 0 आउनु पर्यो, यहाँनिर 0 वा 0 भन्दा सानो आउनु पर्यो, त्यस्तो भयो भने अप्टिमल सोल्युसन प्राप्त हुन्छ है। यति कुरा छ। अब हामीले हेर्दै गर्दा यो की रो र की कोलम के हो त्यो बुझ्नु पर्यो। अब यहाँनिर बुझ्नु होला म्याक्सिमाइजेसन प्रब्लम्सको की रो के, म्याक्सिमाइजेसनको की कोलम के, मिनिमाइजेसनको की रो, मिनिमाइजेसनको की कोलम के बुझ्ने। अब यहाँनिर हाम्रो यो साइडमा यो पहिला की रो थाहा पाउँछौँ, की रो थाहा पाउँछौँ। की रो भनेको यहाँनिर जेडजे माइनस सिजे हेर्ने है, जेडजे माइनस सिजे हेर्ने, यहाँनिर हेर्ने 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 सबै हेर्ने। सबै हेरिसकेपछि यदि यो मिनिमाइजेसन प्रब्लम्स हो भने, अब हाम्रो चाहिँ की रो र की कोलम कसरी थाहा पाउँछौँ भन्दा यदि मिनिमाइजेसन हो भने की कोलम थाहा पाउनको लागि हाइएस्ट पोजिटिभ भ्यालु हुनु पर्यो, म्याक्सिमाइजेसन छ भने की कोलम थाहा पाउनको लागि हाइएस्ट नेगेटिभ भ्यालु हुनु पर्यो है। म्याक्सिमाइजेसनमा नेगेटिभ, मिनिमाइजेसनमा पोजिटिभ, त्यस्तो भयो भने हामीले त्यहीँबाट स्टार्ट गर्छौँ। अब ठ्याक्कै चाहिँ हाम्रो ल मानौ यो मिनिमाइजेसन प्रब्लम छ भने यहाँनिर भएको सबैभन्दा ठुलो भ्यालु कुन हो थाहा पाउने। मानौ सबैभन्दा ठुलो भ्यालु यहाँनिर 2 छ, यहाँनिर 8 छ, यहाँनिर 3 छ, यहाँनिर 0 0 0 छ भने सबैभन्दा ठुलो 8 भयो भने यो 8 मा यस्तो एरो लगाउँछौँ र यो कोलमलाई भन्छौँ की कोलम, यो कोलमलाई भन्छौँ की कोलम।
त्यसपछि यहाँनिर की रेसियो भनेर की रेसियो क्यालकुलेट गर्छौँ, की रेसियो क्यालकुलेट गर्छौँ। की रेसियो क्यालकुलेट गर्दाखेरि हामीले की कोलुममा भएको जुन जुन यहाँनिर जति एलिमेन्टहरू छन् है, जति एलिमेन्टहरू छन् यहाँनिर यो तीनवटा एलिमेन्ट जेड जे भन्दा माथिको यो कतिवटा कोफिसियन्टहरू छन् हाम्रो, यिनी कोफिसियन्टहरू बेसिक कोफिसियन्टहरू हैन, बेसिक भेरिएबलहरू जे छन्, यो बेसिक भेरिएबलको यहाँनिर अब यो की कोलुमको सिधा माथिर x3 को कोफिसियन्टहरू तीनवटा इक्वेसनमा के कति छन्, बीजे मा जति छ BJ divided by this, BJ divided by this, BJ divided by this गरेर यहाँनिर की रेसियो निकाल्छौँ। अब की रेसियो कति कति आउँछ अब त्यो पछि थाहा हुन्छ हैन हिसाब गर्दा। अनि जति की रेसियो आउँछ, जति जति की रेसियो आउँछ यो की रेसियो हेर्ने र यो की रेसियो हेर्ने। की रेसियो कसरी आउँदो रहेछ त, BJ divided by corresponding value of column. हेर्नुहोस् है, BJ divided by corresponding value of column, key ratio त्यसरी आउँछ। ल लेख्नुहोस्, key ratio equal to BJ divided by corresponding value of column. अब यसै गरी यहाँनिर आउँछ की रेसियो। अनि की रेसियो जति आउँछन्, अब त्यो की रेसियो भन्दै की कोलुम यसरी थाहा भयो, लार्जेस्ट, अब फेरि म्याक्सिमाइजेसन छ भने लोएस्ट है, म्याक्सिमाइजेसन छ भने हाइएस्ट नेगेटिभ, मिनिमाइजेसन छ भने हाइएस्ट पोजिटिभ। अब की रेसियो चाहिँ यहाँनिर जति आउँछन्, यहाँनिर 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 जे आउँछ त्यो भन्दै least element, least positive element कति हो त, सबैभन्दा सानो तर पोजिटिभ हुनु पर्यो, सानो भनेर नेगेटिभ भएर भएन, सबैभन्दा सानो स्मलेस्ट एन्ड पोजिटिभ भ्यालु नै बाट हामीले की रो ड्र गर्छौँ। अनि की रो कुन हो यहाँनिर थाहा पाउने। की रो कता छ त, मानौ यहाँनिर 0 छ, यहाँनिर 2 छ, यहाँनिर 1 छ भने अब यो 0 छ, यदि पोजिटिभ 0 छ भने त्यही भयो। अब यदि चाहिँ यहाँनिर कस्तो भएछ त, 10 छ, 100 छ, इन्फाइनाइट छ भने अब 10 भएको ठाउँको की रो भयो। अनि यस्तो सिम्बल गराउँछौँ, त्यही लगाउँछौँ बाहिर जान्छ भनेर। अनि त्यसपछि हाम्रो यहाँनिरबाट यसको करस्पोन्डिङ यहाँनिर जुन कोफिसियन्ट छ है, एक्सबी जुन कोफिसियन्ट छ, यो कोफिसियन्टलाई चाहिँ केले रिप्लेस गर्छ त, की रोको x3 ले रिप्लेस गर्छ। यहाँनिर पहिला जुन कोफिसियन्ट जुन चाहिँ भेरिएबल छ त्यसलाई यो की कोलुमको भेरिएबल x3 ले रिप्लेस गर्छ भन्ने कुरा अब अहिले यति कुरा गऱ्यौँ। अब यहाँनिर अहिले यो कुरा सुन्दै गर्दा के हो के हो अचम्म र उदेक लागिरहेको हुनसक्छ यसको कुराहरू है। अब यसको त्यस्तै लाग्छ अहिले। अब यो किनभने अहिले त यहाँनिर यो त केही पनि बुझिँदैन नि होइन। एउटा चाहिँ हामीले जब हिसाब समातेर गर्छौँ त्यसपछि बुझिन्छ। जतिले यो पहिला पढिसक्नु भएको छ अँ यस्तो हो भन्ने मजा लागिरहेछ। जसले चाहिँ फर्स्ट टाइम यो अब सिम्प्लेक्स टेबलको कुरा सुन्दै हुनुहुन्छ, हो यो के पो रहेछ, यो त अचम्मको कुरा रहेछ भन्ने लागिराखेको होला। यसको लागि तपाईँले के गर्ने त, एपमा जाने होइन, लिनियर प्रोग्रामिङ प्रोब्लम्सको भिडियोहरू सरसर्ती हरेकलाई हेर्ने। यो सबैभन्दा सजिलो च्याप्टर हो पिओएमको, किनभने यसमा धेरै कुरा केही पनि छैन। अब यति कुरा हो, यहाँनिर धेरै चाहिँ यस्तो कन्डिसनमा यो त्यस्तो कन्डिसनमा त्यो भन्ने केही पनि छैन, धेरै कुराहरू थाहा पाउनु छैन, जोडघटाउ गर्ने हो सक्यो है। यस्तो सजिलो छ यो, 15 मार्क्स फिक्स आउँछ र यसलाई तपाईँले हेर्नु होला, बुझ्नुभयो, यसलाई तपाईँले हेर्नु होला। र अब चाहिँ हामीले यो पिओएमको लागि अब यसको एउटा हिसाब समातेर गर्न लाग्यो भने दुईवटा तिनवटा क्लास जान्छ, फेरि अर्को हिसाब गर्न लाग्यो भने दुई तिनवटा क्लास जान्छ, इक्जाम आइसक्छ है। ल ल ल कि ल यस्तो कुरा भयो। अब चाहिँ हामी बाँकी के गर्छौँ भने अब तपाईँहरूले यो सबै चाहिँ अब यहाँनिर मैले जति भने तापनि तपाईँले सो अध्ययन नगरेसम्म हुनेवाला केही छैन होइन। अब तपाईँको सबैभन्दा ठुलो कुरा सो अध्ययन हो। तपाईँले आफूले धेरैभन्दा धेरै अध्ययन गर्नुभयो भने कन्सटेन्ट भ्यालु राख्दा म्याट्रिक्स अनुसार राख्ने, S1 S2 S3 regular राख्ने हो। अब इक्वेसन जस्तो छ त्यही अनुसार राख्ने, इक्वेसन जस्तो छ त्यही अनुसार राख्ने, या चाहिँ तपाईँले म्याट्रिक्स अनुसार राख्दा पनि हुन्छ, जसरी राख्दा पनि हुन्छ, केही फरक पर्दैन, अल्टिमेटली एउटै कुरा हुन्छ। सबै कुरा जस्तो ट्रान्सपोर्टेसनको रिभिजनको कुराहरू पनि हेर्नु होला है। ट्रान्सपोर्टेसन प्रोब्लम्सको तलतिर रिभिजनमा जतिवटा क्लासहरू छन् त्यो रिभिजनको क्लासहरू पनि हेर्नु होला। र अब बाँकी कुरा चाहिँ तपाईँले सो अध्ययन गर्नुहोस् र गर्दै गर्दा केही समस्या भयो भने मलाई भन्नुहोस्। एपमा भएको हरेक भिडियो आफ्नो समय हेरेर अनिवार्य तपाईँले के गर्नुहोस् त, अध्ययन गर्नुहोस् है। एपमा भएको पिओएमको, फाइनान्सको, अकाउन्टको जति भिडियोहरू छन् त्यसलाई तपाईँले आफ्नो समय मिलाएर मजाले हेर्ने। सपना सापकोटा फेरि क्लास हेर्नुहोस् सुरुबाट, रेसियो निकालेको हेर्नुहोस् भन्नुभएको छ A21 to 2 ले के गर्नुभयो आजसम्म? रेसियो निकाल्दा के गर्ने?
की रेसियो निकाल्दा बीजेलाई हाम्रो की कोलुमको जे जे यहाँनिर एलिमेन्ट छ त्यसले डिभाइड गर्ने। ल यहाँनिर लेखेँ उही, हेर्नुहोस् त, की रेसियो निकाल्दा BJ divided by corresponding value of column गर्ने। अब यसको तपाईँले अब यहाँनिर अहिले यत्तिकै भनेर हुँदैन। अब मैले भनेको बीजे डिभाइडेड this गर्दा बुझ्नु भएन भने यसको एउटा हिसाबै हेर्नुहोस् अनि बुझ्नुहुन्छ है। अब मैले तपाईँलाई के भने भने एपमा भएको हरेक भिडियो हेर्नुहोस्, त्यसपछि चाहिँ प्र्याक्टिस गर्नुहोस्, केहीमा समस्या रह्यो भने मलाई मेसेज गर्नुहोस् है। तपाईँको परीक्षा एकदमै राम्रो होस्, शुभकामना छ। अब हामीले के गर्छौँ त, यो चाहिँ यो एक दिन चाहिँ भोलि क्लास नगर्ने होइन, त्यसो नेक्स्ट क्लासबाट हामीले एउटा मोडल क्वेसन सोल्युसनमा जान्छौँ। मोडल क्वेसन सोल्युसनको भिडियो पनि यही तलतिर चाहिँ आउँछ। रिप्लाई किन नआउनु आइहाल्छ नि, बिहान रिप्लाई आएको छ, फेरि अहिले आइहाल्छ रिप्लाई। त्यो रिप्लाई 24 घन्टा भनेर त्यो इन्स्ट्यान्ट त नआउला, एक दिनको दुई पटक त आउँछ रिप्लाई, एक दिनको दुई पटक त रेस्पोन्स भइहाल्छ नि होइन। अब त्यो डेमा त रेस्पोन्स हुँदैन, बिहान एन्ड अब एकछिन पछाडि हुन्छ। तपाईँले सोध्नुभयो भने त्यो समय निकालेर रेस्पोन्स भइहाल्छ कि। सोध्नुहोस् न पहिला, सोध्नेलाई थाहा छ रेस्पोन्स हुन्छ कि हुँदैन भन्ने कुरा सोधिराख्नु। ल अब चाहिँ के छ भने कुरा तपाईँले यसरी गर्नुहोस्। अब अकाउन्टको 4 र 5 बाँकी छ भन्ने कुरा के बाँकी थियो, 7 to 5। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है, तपाईँले अध्ययन गर्नुपर्ने कुराहरू। क्लास त हुन्छ नि, रिभिजन हुन्छ, मोडेलको कुरा हुन्छ। अब यो के अरे कुरा छ नि, कुरो छ नि कुरो। अब यहाँनिर तपाईँले यो पिओएमको लागि यति कुरा अध्ययन गर्नु पर्यो। पिओएमको लागि चाहिँ यहाँनिर असाइनमेन्ट प्रोब्लम्स, ट्रान्सपोर्टेसन लिनियर गर्नुहोस्। यो असाइन ट्रान्सपोर्टेसनको यहाँनिर रिभिजन क्लासमा छ है, ट्रान्सपोर्टेसनको यो रिभिजन क्लासमा छ ट्रान्सपोर्टेसनको, यसलाई हेर्नु होला। असाइनमेन्टको त त्यही कुरा छँदैछ, यसमा अर्को हिसाब पनि थपिएको छ, हेर्नु होला है। यो भयो पिओएमको, यहाँनिर भएको सबै हेर्नुहोस्, 30वटा मात्रै क्लास छ जम्मै। अनि अकाउन्टको च्याप्टर 4 5 सबै छ कि यहाँनिर हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न। ल अब यहाँनिर चाहिँ यो second chapter, third chapter, CVP analysis fourth, ABC fifth, budgeting 6, यो 7, यो 8, यो अनि रिभिजनको कुरा पनि भइसकेको छ यहाँनिर के के भयो। ल यसलाई चाहिँ हेर्नु होला, यसलाई हेरेर अध्ययन गर्नु होला होइन। त्यसपछि अब गयो फाइनान्स, फाइनान्सको पनि यसरी चाहिँ हेर्नु होला सबै कुराहरू। र फाइनान्सको एउटा केही कुरा बाँकी छ भने म त्यसलाई त्यो एक दिन भनिदिइहाल्छु। अनि इन्भेस्टमेन्ट डिसिसनको कुरा, dividend policy, working capital management, revision कुराहरू यो सबै हेर्ने वान बाई वान र हेर्ने र अध्ययन गर्ने काम गर्नु होला। ल कस्ट भोल्युमको यो पिओएमको के अरे अकाउन्टको चाहिँ यहाँनिर ल यो कस्ट भोल्युम प्रफिट एनालाइसिसको यहाँनिर 4वटा 5वटा 6वटा 7वटा क्लास भएको छ। ल यो चाहिँ 7वटा क्लास छ, हेर्नु होला। लुप फर्मेसनमा नेगेटिभ भयो भने लार्जेस्ट नेगेटिभ जहाँ छ त्यहीँबाट स्टार्ट गर्ने, लार्जेस्ट नेगेटिभ जहाँ छ त्यहीँबाट स्टार्ट गर्ने। र अब यो ध्यान दिनुहोस्, अब तपाईँले क्वेसन सल्भ गर्दै गर्दा कहीँ पनि केही समस्या भयो भने मलाई सोध्नु होला, अनि समस्या भएन भने ठिक छ अगाडि बढ्नु होला। अब बाँकी कुरा चाहिँ हामीले मेसेन्जर ग्रुपमा के भन्नुभयो, अकाउन्टको हिजोको सेम क्वेसन छ, त्यही त तपाईँले गर्नुहोस्, सेम क्वेसन छ बुकमा तर मैले बुकको बुझेन भन्नुभयो, ठिक छ, अब त्यो तपाईँले गर्नुहोस्। त्यसपछि के भयो भने त्यसपछि चाहिँ तपाईँले फेरि मलाई सोध्नु होला कि के नैमा समस्या रह्यो भने। प्रकाश भण्डारीले चाहिँ मङ्सिर ग्रुपमा भएन भन्नुभएको छ। ल मङ्सिरमा भएन भन्नुभएको छ, त्यो मङ्सिरमा पनि पुसमा पनि यहाँ छ, यो हेरेर अध्ययन गर्ने हो कि यसलाई। अब जब मैले त्यो मङ्सिरको फर्स्ट क्लासमा के भनेको छु सुन्नुभएको छ होला होइन। अब तपाईँले त्यो भिडियोलाई हेरेर अध्ययन गर्ने हो कि। अब मैले त्यो एउटा सिभिपी पढाउन लाग्यो भने 7 दिन लाग्छ त्यसलाई, अनि त्यो 7 दिनभरि सिभिपी पढाउन लाग्यो भने अबको 7 दिनमा त तपाईँको इक्जाम छ। त्यसरी त्यो भएर तपाईँले त्यसलाई आफूले समय निकालेर या आफ्ना त्यो रिसोर्सेस छ त्यसलाई आफूले पढ्ने हो। अब कसरी समय निकाल्नुहुन्छ बुझ्नुभयो? अकाउन्टको, फाइनान्सको, पिओएमको सबको नेपालीमा थ्योरी गइसकेको छ। अब नोटिस हेर्नु होला बेला बेलामा, त्यसको युट्युबमा पनि भिडियोहरू पनि आइसकेको छ त्यसको सबैको है, हेर्नुभएको छ? छैन भने हेर्नुहोस्, टेलिग्राम ग्रुप भिजिट गर्नुहोस् के पठाएको छन् यिनीहरूले भनेर। Sharmila Shrestha ma'am, calculation suppose 85 divided 4 5 divided 4 लेख्ने ठ्याक्कै कति हुन्छ भनेर कसरी थाहा पाउने होला? अब त्यसको लागि यस्तो क्यालकुलेटर छ भने ठ्याक्कै थाहा हुन्छ, छैन भने अब यस्तो किन्नु पर्यो।
यो क्यालकुलेटरमा हुन्छ, छैन भने यसो विचार गर्नु पर्यो आफूले। डेसिमलमै राख्दा पनि हुन्छ, अब त्यहाँनिर इरेर गर्नु चाहिँ भएन, आफूले फेरि गन्जागोल हुन्छ। मोड वान हाने पनि हुन्छ, फ्र्याक्सनमा आउँछ, यति सिँगै यति भन्ने हुन्छ। यसमा त डाइरेक्ट नै आइहाल्छ नि। ल ठिक छ, अब यसपछिको क्लास चाहिँ यही रिभिजनमै आएर बस्छ, हेर्नु होला है त एपमा।